अध्यक्ष कमरेड, दुवैजना अध्यक्ष कमरेडहरू बोल्दै हुनुहुन्छ, त्यस कारणले म धेरै बोल्न चाहन्न। मैले अघि नै पनि भनेको थिएँ, यो दुईटा अध्यक्ष कमरेड प्रधानमन्त्री सहित बोल्दै हुनुहुन्छ भने हामीलाई लाम लाएर वक्ता नराख्नुहोस् पनि भनेको थिएँ मैले। तैपनि कमरेडहरूले होइन आएपछि बोलिदिनुहोस् भन्नुभयो भने उपस्थित भएको छु। त्यही पनि टाइम अलिकति ढिलो भइहाल्यो। यसबारेमा एक दुईटा कुरा मलाई भन्नु छ। अध्यक्ष कमरेडको टाइम चाहिँ धेरै व्यस्तताको कारणले गर्दाखेरि कहिलेकाहीँ भनेको समयमा आउन नसक्ने स्थिति हुनसक्छ। उहाँहरूले खबर पनि गर्नुभएको छ भने कुरेर बस्नुपर्ने कुरा ठिक छैन। समयमा सुरुवात गर्नु पर्यो कार्यक्रम। हामीले ठुल्ठुलो परिवर्तनको कुराकानी गर्छौँ, समयमा कार्यक्रम सुरु गर्न सक्दैनौँ, अनि हामी चाहिँ अरू चाहिँ संसारै भट्काइदिने, तर सानो चेन्ज गर्न सक्दैनौँ भने त्यो कुरा ठिक छैन। मैले त भनेको थिएँ, म त 15 मिनट बस्छु त है हिँड्छु भनेर भनेको थिएँ। जान पनि गेटतिर गएको थिएँ, उहाँले होइन सुरु गर्न आउनु छ बल जति भनेर सुरु गर्नु भएर मात्र म आएँ। मैले भनिदिएको छु, हेर्नुहोस् यो समयको पालना गर्नुपर्छ। 15 मिनट बस्ने हो सार्वजनिक कार्यक्रममा, 15 मिनटमा सुरु गरिने भने मात्रै भन्छु। तपाईँहरू सबले ख्याल गर्नुहुन्छ आयोजना गर्दा केही त फेर्नु पर्यो नि। हाम्रो त अहिले सचिवालयको बैठकमा पनि अध्यक्ष कमरेड यहाँ हुनुहुन्छ, यो टाइमको पालनाको बारेमा एजेन्डा बनेर छलफल भएर निर्णय भएको छ। अब हामी समय पालना गर्नुपर्छ, त्यो पनि परिवर्तन, यो बारेमा पनि म भन्न चाहन्छु। अर्को कुरा, यो हामी भएभरको लागि आसन ग्रहण पनि छोडिदिनुहोस्, 15-20 मिनट आसन ग्रहणमा जान्छ। हामी आयौँ बस्यौँ, सबै चाहिँ विशिष्ट व्यक्तित्वहरू महानुभावहरू आमन्त्रित आउनु भएको छ, आसन ग्रहण गरिसक्नुभयो भने त भइहाल्छ नि। अहिले अध्यक्ष कमरेड दुईजना आउनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रमुख र विशिष्ट अतिथि बनाएदेखि सिद्धिहाल्यो। यस्तो लम्बे तान गर्ने कुरा कम्युनिस्टहरूले छोडिदिनुपर्छ। यो चाहिँ सधैँ बिरालो मान्ने कुराले हुँदैन, यो पनि ख्याल रहोस्। अब तत्कालको हकमा यो सन्दर्भमा म के मात्रै भनेर बिदा हुन चाहन्छु भने, हाम्रो नेपाल कम्युनिस्ट पार्टी जो निर्माण गरिएको छ, जुन दुईटा लक्ष्य मैले भने, तात्कालिक र रणनीतिक लक्ष्य, त्यो पूरा गर्नका निम्ति अहिले 5-6वटा कुरामा ध्यान दिउँ। एउटा, विचार राजनीतिको उज्यालो बिना कुनै पनि कम्युनिस्ट आन्दोलन, क्रान्तिकारी आन्दोलन अगाडि बढ्दैन। तात्कालिक विषयमा र तदर्थवादी ढङ्गले, यथास्थितिवादी ढङ्गले मात्रै काम गर्न खोज्यौँ भने त्यो न अहिलेको लक्ष्य पुरा हुन्छ, समाजमा त जाने कुरा त धेरै पर हुन्छ। त्यसैले वैचारिक राजनीतिक कार्यदिशा स्पष्ट पार्नुपर्छ सिङ्गो पार्टीलाई एकरूप समझदारीका साथ। त्यसमा हामीले मेहनत गर्नुपर्ने आवश्यकता छ, त्यसको विकास पनि गर्नुपर्छ। त्यो बारेमा चाहिँ सबैको ध्यान जाओस्, अहिले योभन्दा बढी म भन्दिनँ। दोस्रो कुरा, हाम्रो पार्टी यति ठुलो पार्टी भएको छ कि 53% प्रत्यक्ष मतदाताको प्रतिनिधित्व गर्ने पार्टी, विश्वमा बहुदलीय प्रतिस्पर्धाबाट सरकार बनाउने सबभन्दा ठुलो कम्युनिस्ट पार्टी, त्यस्तो गौरव हामीलाई प्राप्त छ। यो पार्टी अब हामीले व्यक्ति व्यक्ति चलाउन खोजेर गुटहरू चलाएर चल्दैन। त्यसकारणले यो पार्टी विधि र पद्धतिमा चल्नुपर्छ, संस्थागत ढङ्गले चल्नुपर्छ, सामूहिक ढङ्गले चल्नुपर्छ, गुटहरू पुरै अन्त गर्नुपर्छ, नभए पुरै निरुत्साहित गरेर मात्रै यो पार्टी अब अगाडि बढ्छ र उद्देश्य पुरा गर्न सक्छ। त्यसका निम्ति तपाईँ हामी प्रतिबद्ध हुनु जरुरी छ। नेताहरूलाई मात्रै भरेर हुँदैन, हामी आफ्नो हो पूर्व समूहको गुट वा पूर्व समूहभित्रका के के गुटमा लाग्यौँ भनेदेखि कहिले पनि यो पार्टी बन्दैन, कुराका कुरा हुन्छ। त्यस कारणले गुटबन्दी अन्त गर्नु पर्यो, अराजकता अन्त गर्नु पर्यो, पार्टीलाई विधि पद्धतिमा संस्थागत ढङ्गले लैजानु पर्यो, तब मात्रै पार्टीले उद्देश्य पुरा गर्न सक्छ। तेस्रो कुरा, सबै नेता कार्यकर्ताहरूको उचित जिम्मेवारी कार्यविभाजन हुनुपर्छ। किन यो हामीले केन्द्रीकरण गर्ने, यो पार्टी निर्माण गर्ने भने त शक्ति एक ठाउँमा ल्याउने हो, शक्ति सुदृढ गर्ने भने हो। पार्टी एक ठाउँमा त ल्यायौँ, सबै नेता कार्यकर्तालाई उचित जिम्मेवारी दिन सकेनौँ, उचित कार्यविभाजन गर्न सकेनौँ भने हुन्छ के त, मान्छेमा निराशा बढ्छ, निष्क्रियता बढ्छ। त्यसकारण एक ढङ्गले पार्टी त एकताबद्ध गरियो, सक्रियता बढ्दैन, शक्ति बढ्दैन। त्यसकारण हरेक नेता कार्यकर्ताको उचित जिम्मेवारी हामी तेस्रो कुरा हुन पर्छ। चौथो कुरा चाहिँ हामीले नढानिकन आत्मसमीक्षा गरेर भन्नुपर्छ कि नेपालको राजनीतिमा, नेपाली समाजमा भ्रष्टीकरण, भ्रष्टाचार अत्यन्तै धेरै छ। त्यसको छिटो हाम्रो पार्टी र आन्दोलनमा छैन भन्यो भने हामी ढोगी हुन्छौँ। त्यसकारण हाम्रो पार्टीभित्र, हाम्रो आन्दोलनभित्र पनि धेरै भ्रष्टीकरण भएको छ। वैचारिक राजनीतिक स्खलनको प्रक्रिया छ, चारित्रिक भ्रष्टीकरण छ, आर्थिक भ्रष्टीकरण छ। त्यसकारणले चौथो कुरो हाम्रो पार्टीलाई शुद्धिकरण आन्दोलनमा लैजानु पर्ने हुन्छ र भ्रष्टीकरण विरोधी आन्दोलन पार्टीमा चलाउनु पर्ने हुन्छ। पाँचौं कुरा, हामीले जनतासँगको सम्बन्धलाई हामीले जोडिराख्नु पर्ने हुन्छ।
जुन उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषिक, सांस्कृतिक समुदाय, आम जनताले हाम्रो पार्टी बनायो, यत्रो ठूलो परिवर्तन ल्याउन योगदान गर्यो, तीसँगको हाम्रो सम्बन्ध टुट्ने र दलाल, नोकरशाही, पुँजीपति वर्ग, तस्कर, भ्रष्टसँग हाम्रो सम्बन्ध चलखेल बढ्न थाल्यो भनेदेखि हामीले हाम्रो उद्देश्य पूरा गर्न सक्दैनौँ। त्यसकारण जनतासँगको सम्बन्धलाई, यत्रो ठूलो बहुमत दिने जनतासँगको सम्बन्धलाई हामीले जीवन्त बनाउनु पर्छ। र छैटौँ र अन्तिम कुरा के हो भने अहिले सरकार जो हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा छ, सम्माननीय प्रधानमन्त्री ओलीको नेतृत्वमा छ, यो सरकार हर हालतमा सफल बनाउनुपर्छ, सफल हुनुपर्छ। यो सफल बनाउन एक झिकाउनुपर्छ सिङ्गो पार्टी। यसको सकारात्मक पक्षहरूलाई हामीले चाहिँ जनताको बीचमा प्रचार प्रसार गर्नुपर्छ। कुनै कमजोरी केही छन् भने त्यसको गम्भीर र निर्मम आत्मसमीक्षा गर्नुपर्छ, किनभने यो सरकारलाई असफल हुने छुट छैन। यो सरकार असफल भयो भने हाम्रो देश, हाम्रो आन्दोलन, हाम्रो पार्टी बर्बाद हुन्छ। त्यस कारणले गर्दा हर हालतमा सफल बनाउनु निम्ति चुप लागेर बसेर हुँदैन। तै चुप मै चुप भएर पार्टी र आन्दोलन बन्दैन, सरकार पनि राम्रो काम हुँदैन। जहाँ सकारात्मक पक्ष छ त्यसलाई सबैले एकताबद्ध भएर लिने, जहाँ कमजोरी छ छलफल गरेर तुरन्तै सच्याउने अभियान चलाउने र सरकारलाई जसरी पनि सफल बनाउने। त्यसो गर्यो भने समृद्ध नेपाल बनाउन सकिन्छ, त्यसो भन्यो भने समाजवादको आधार बनाउन सकिन्छ, त्यसो भयो भने हामी समाजवादको यात्रामा अगाडि बढ्न सक्छौँ। यो कुरामा सबै कमरेडलाई अपिल गर्दै र पुनः एकपल्ट कमरेड तुलसीलालप्रति श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।